एउटा कुरा सोचौँ त, तपाईले कुनै कम्पनीको सेयर 820 रुपैयाँ भन्दा बढी तिरेर किन्नुभयो, एकदमै ठूलो उत्साहका साथ।
हो।
तर जब बजारमा त्यसको कारोबार सुरु हुन्छ, त्यसको अधिकतम मूल्य नै 300 रुपैयाँ तोकिन्छ।
मतलब लगानी गरेको भोलिपल्टै निश्चित घाटा।
हो, प्रति सेयर 500 रुपैयाँ भन्दा बढीको। यो रिलायन्स स्पिनिङ मिल्सको प्रिमियम आइपिओमा लगानी गर्ने हजारौं लगानीकर्ताको कल्पना होइन, यथार्थ हो। आखिर यस्तो कसरी भयो? आज हामी यही घटनाको गहिराईमा पुग्दैछौँ।
हो, र यो घटना केवल एउटा कम्पनीको सेयर मूल्य घटबढको कथा मात्रै होइन। यो त हाम्रो सेयर बजारको नियमन, लगानीकर्ताको विश्वास र बुक बिल्डिङ जस्तो आधुनिक मानिएको प्रक्रियामाथि नै उठेको एउटा गम्भीर प्रश्न हो।
भनेपछि आज हामी यसको एक एक पत्र खोतल्दैछौँ।
आजको चर्चामा हामी कसरी खेलको बीचमा नियम परिवर्तन भयो र यसले भविष्यका लागि कस्तो खतरनाक नजिर बसाल्न सक्छ भन्ने कुराको तहसम्म पुग्नेछौँ।
त्यसो भए सुरुदेखि नै सुरु गरौँ न त। लगानीकर्तामाथि यो वज्रपात कसरी भयो? रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ विधिमार्फत आइपिओ जारी गरेको थियो, होइन?
हो, यसको मूल्य प्रति कित्ता 820 रुपैयाँ 80 पैसा तोकिएको थियो।
जुन निकै प्रिमियम मूल्य हो।
यहाँ बुक बिल्डिङ भन्ने शब्दलाई अलिकति प्रस्ट्याउँ है त।
त्यो राम्रो हुन्छ।
यो भनेको साधारण आइपिओ जस्तो 100 रुपैयाँमा सेयर बेच्ने प्रक्रिया होइन। यसमा कम्पनीले ठूला, मतलब संस्थागत लगानीकर्ताहरूलाई सोध्छ, तपाईहरू यो सेयर कतिमा किन्न तयार हुनुहुन्छ भनेर।
ए।
अनि उनीहरूले दिएको मूल्यको आधारमा एउटा अन्तिम मूल्य निर्धारण गरिन्छ। सिद्धान्ततः यसले कम्पनीको वास्तविक मूल्य पत्ता लगाउँछ भन्ने मान्यता छ।
र रिलायन्सको हकमा त्यही मूल्य 820 रुपैयाँ 80 पैसा निस्कियो।
ठ्याक्कै।
र विगतमा यस्ता प्रिमियम आइपिओबाट राम्रो नाफा भएको देखेर लगानीकर्ताहरू यसमा पनि निकै आकर्षित भए, होइन त?
एकदमै। आकर्षण त असाध्यै थियो।
कस्तो थियो आकर्षणको स्तर?
तथ्याङ्क हेरौँ न, साधारण समूहतर्फ मात्रै 5,32,000 भन्दा बढी आवेदन पर्नुले नै यसको क्रेज देखाउँछ।
5 लाख भन्दा बढी?
अझ वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि छुट्याइएको कोटामा त 70 गुणा बढी आवेदन परेको थियो।
बाफ्रे!
सबैलाई लागेको थियो यो एउटा ठूलो अवसर हो।
अनि यो आइपिओ भर्न पनि सामान्यभन्दा बढी नै पैसा लाग्थ्यो। न्यूनतम 50 कित्ता भर्नुपर्ने, जसको लागि 41,000 रुपैयाँभन्दा बढी लगानी गर्नुपर्थ्यो।
यो धेरै नेपालीका लागि ठूलो रकम हो।
तर लगानी त गरे, त्यसपछि के भयो? सबै आशाहरू कसरी एकाएक निराशामा बदलिए?
जब दोस्रो बजारमा कारोबार सुरु हुने बेला भयो, त्यहीनेर सबै अनुमान, सबै आशाहरू चकनाचुर भए।
कसरी?
नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले पहिलो दिनको कारोबारको लागि मूल्य सीमा, जसलाई ओपनिङ रेन्ज भनिन्छ, त्यो 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्म मात्र तोकिदियो।
एकछिन, एकछिन। 820 रुपैयाँमा किनेको सेयरको अधिकतम सुरुवाती मूल्य 300 रुपैयाँ?
हो, 300 रुपियाँ मात्र।
यो त सुन्दैमा अजीब लाग्ने कुरा हो। यसको मतलब त लगानीकर्ताले किनेको मूल्यमा बेच्ने विकल्प नै पाएनन् पहिलो दिन।
पाएनन्। यसको सिधा अर्थ थियो आइपिओ भर्नेहरूले पहिलो दिनमै प्रति कित्ता 520 रुपैयाँ 80 पैसाको नोक्सानी बेहोर्नुपर्ने निश्चित भयो।
यो घाटा हुन सक्छ भन्ने थिएन।
थिएन, हुनेछ भन्ने निश्चित थियो।
यदि हामीले औसतमा हिसाब गर्ने हो भने प्रति लगानीकर्ता करिब 26,000 रुपियाँ भन्दा बढीको घाटा। समग्रमा हेर्दा करिब 1 अर्ब रुपियाँ बराबरको लगानी पहिलो दिनमै डुब्यो।
1 अर्ब रुपैयाँ, यो केवल एउटा अङ्क मात्रै होइन। यो त कसैको छोराछोरीको पढाइको लागि जम्मा गरेको पैसा होला, कसैको भविष्यको लागि साँचेको रकम होला।
हो, मानवीय पक्ष त छँदैछ।
अब उनीहरूको लगानी फिर्ता आउन के गर्नुपर्छ त?
अबको अवस्था यस्तो छ कि उनीहरूले आफ्नो किनेको मूल्य, मतलब 820 रुपियाँमा पुग्न पनि लगातार 11 पटक सकारात्मक सर्किट लाग्नुपर्ने देखिन्छ।
हरेक दिन 10%ले बढ्दै जानु पर्यो। हो, त्यो पनि लगातार 11 दिनसम्म। सेयर बजारमा यो लगभग असम्भव जस्तै हो।
यो त साँच्ची नै डरलाग्दो अवस्था रहेछ। अब सबैभन्दा ठूलो प्रश्नमा आउँ। यस्तो किन भयो? नियामक निकाय नेप्सेले लगानीकर्तालाई यति ठूलो घाटा हुने गरी ओपनिङ रेन्ज किन यति तल तोकिदियो? विवादको जड के थियो?
विवादको मुख्य जड थियो प्रति सेयर नेटवर्थ।
यो भनेको के हो? अलिकति सरल भाषामा भनिदिनुहोस् न।
सामान्य भाषामा भन्दा यो भनेको कम्पनीको सबै सम्पत्तिबाट सबै ऋण तिरेपछि बाँकी रहने खुद सम्पत्तिलाई प्रति सेयर कति पर्छ भन्ने हिसाब हो। ओपनिङ रेन्ज तोक्ने आधार यही नेटवर्थ थियो।
अनि विवाद केमा भयो त?
विवाद भयो कुन समयको नेटवर्थलाई आधार मान्ने भन्नेमा। आइपिओ निष्कासनको लागि अनुमति दिँदाको पुरानो नेटवर्थ लिने कि आइपिओ जारी गर्दाको लिने वा सूचीकरण हुँदाको सबैभन्दा पछिल्लो नेटवर्थ लिने।
कम्पनीहरूको त सकेसम्म बढी मूल्य देखाउने स्वार्थ हुन्छ होला। रिलायन्सको अडान के थियो?
स्वाभाविक रूपमा रिलायन्सले पुरानो नेटवर्थ, जुन सबैभन्दा उच्च थियो, त्यसकै आधारमा ओपनिङ रेन्ज गणना गर्न दबाव दिइरहेको थियो।
यदि त्यसो भयो भने?
त्यसो भयो भने ओपनिङ रेन्ज 800-900को हाराहारीमा हुन्थ्यो। तर यहाँनिर सबैभन्दा नाटकीय र निर्णायक मोड आयो।
के भयो?
नेप्सेको सञ्चालक समितिले यो अन्योल र दबावको बीचमा पुरानो व्यवस्था नै खारेज गरिदियो।
पुरानो व्यवस्था नै खारेज?
हो, पुरानो नियम नै परिवर्तन भयो। पहिलेको व्यवस्था अनुसार कुनै पनि कम्पनीको पहिलो कारोबारको लागि ओपनिङ रेन्ज त्यसको पछिल्लो लेखा परीक्षण भएको वित्तीय विवरण अनुसारको प्रति सेयर नेटवर्थको 3 गुणासम्म तोक्न पाइन्थ्यो।
अनि नयाँ के आयो?
नेप्सेले रातारात नयाँ व्यवस्था लागू गर्यो।
एकछिन है, यो त खेलको बीचमा नियमै बदले जस्तो भयो। लगानीकर्ताले एउटा नियम हेरेर पैसा हाल्ने अनि पैसा हालिसकेपछि अर्कै नियम लागू हुने, यो त सरासर अन्याय भएन र?
तपाईँको प्रश्न एकदमै जायज छ र यही नै यो प्रकरणको सबैभन्दा विवादास्पद पक्ष हो।
कस्तो थियो त नयाँ व्यवस्था?
नयाँ व्यवस्था अनुसार यदि कुनै कम्पनीको नेटवर्थ उसको अङ्कित मूल्य, जुन सामान्यतया 100 रुपैयाँ हुन्छ, त्योभन्दा बढी छ भने ओपनिङ रेन्जको अधिकतम सीमा अङ्कित मूल्यको 3 गुणा अर्थात् 300 रुपैयाँभन्दा बढी हुन नपाउने नियम बनाइयो।
ए, नेटवर्थ चाहे 900 होस् वा 9000, 300 भन्दा माथि जान नपाउने।
हो, ओपनिङ रेन्जको क्याप 300 रुपैयाँमा लगाइयो। रिलायन्सको हकमा यो नयाँ व्यवस्था पहिलो पटक लागू भयो, जसले गर्दा उसको मूल्य त्यति तल झर्यो।
ए, अब कुरा प्रष्ट भयो। नेप्सेले नियमै परिवर्तन गरिदिएछ। तर प्रश्न फेरि पनि वही छ, नेप्सेले यो नियम किन एकाएक परिवर्तन गर्यो? के यो रिलायन्सलाई नै लक्षित गरेर ल्याइएको थियो? यसको पछाडि अर्कै कुनै गहिरो कथा छ कि?
हो, यसको पछाडि एउटा गहिरो र विवादास्पद कथा छ र त्यो कथा रिलायन्सको होइन, सर्वोत्तम सिमेन्टको हो।
सर्वोत्तम सिमेन्ट।
हो, रिलायन्सभन्दा अगाडि बुक बिल्डिङबाट आइपिओ जारी गरेको सर्वोत्तम सिमेन्टको प्रकरणले नियामक निकायहरूमाथि जुन कालो दाग लगाएको थियो, रिलायन्स त्यसैको साइड इफेक्टको शिकार बन्यो भन्न सकिन्छ।
सर्वोत्तम सिमेन्ट प्रकरण, त्यो त निकै चर्चित काण्ड थियो। मलाई याद छ, त्यति बेला बजारमा ठूलै हलचल मचिएको थियो। त्यहाँ वास्तवमा के भएको थियो, एकपटक फेरि सम्झिउन।
सर्वोत्तम सिमेन्टको मामलामा स्वार्थको द्वन्द्व र भित्री कारोबारको गम्भीर आरोप लागेको थियो। नियामक निकाय, मतलब जसले बजारको नियमन र निगरानी गर्नुपर्ने हो, उनीहरूका प्रमुखहरू नै भित्रभित्रै कम्पनीको सेयर किनबेचमा संलग्न भएको खुलासा भयो।
को को थिए?
नेप्सेका तत्कालीन सीईओ के अरे चन्द्रसिंह साउदले आफ्नी श्रीमतीको नाममा र धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले आफ्नी छोरीको नाममा कम्पनीको संस्थापक सेयर किनेको तथ्य बाहिर आयो।
बाफ्रे, जसले नियम बनाउने र पालना गराउने हो, उनीहरू नै भित्रभित्रै खेलाडी भएपछि त कसरी विश्वास गर्नु?
ठ्याक्कै, यसले त पुरै प्रणालीमाथि नै प्रश्न उठायो। त्यतिबेला जनमानसमा नियामक निकायप्रतिको विश्वास लगभग शून्यमा झरेको थियो।
अनि त्यसको असर सर्वोत्तमको ओपनिङ रेन्जमा परेको थियो?
हो, यही स्वार्थको द्वन्द्वका कारण सर्वोत्तमले आइपिओ आह्वान गर्दा प्रक्षेपण गरेको र लेखा परीक्षण नभएको नेटवर्थकै आधारमा उच्च ओपनिङ रेन्ज पाएको थियो भन्ने आरोप लाग्यो।
ए।
यो घटनाले यति ठूलो रूप लियो कि अन्ततः दुवै प्रमुखले राजीनामा दिनु पर्यो।
ए, भनेपछि यो नियम रिलायन्सको लागि भनेरै बनेको त होइन रहेछ, बरु सर्वोत्तम काण्डको दाग पखाल्न र अर्को त्यस्तै विवाद नहोस् भनेर नियामक निकायले देखाएको रियाक्सन पो रहेछ।
तपाईंले सही ठाउँमा समात्नुभयो। अर्थ मन्त्रालयले सर्वोत्तमको जस्तै गडबडी रिलायन्सको हकमा पनि दोहोरिन सक्ने भन्दै नेप्सेलाई सचेत गराएको थियो।
रिलायन्समाथि पनि केही प्रश्नहरू थिए?
थिए। रिलायन्सको बुक बिल्डिङ प्रक्रिया र उसको नेटवर्थको दाबीमाथि पनि सुरुदेखि नै प्रश्न उठेका थिए। यही बाह्य दबाव र विगतको तितो अनुभवले नेप्सेलाई पुरानो व्यवस्था परिवर्तन गर्न बाध्य बनायो। उनीहरू अर्को सर्वोत्तम काण्डबाट जसरी पनि बस्न चाहन्थे।
तर त्यसको मूल्य रिलायन्सका सोझा लगानीकर्ताले चुकाउनु पर्यो।
दुखद कुरा त्यही भयो।
नियामक निकायको विगतको गल्तीको सजाय रिलायन्सका लगानीकर्ताले भोग्नु परेको जस्तो देखियो। नेप्सेको यो अप्रत्याशित निर्णयपछि रिलायन्सको प्रतिक्रिया के थियो? उनीहरू पक्कै चुप लागेर बसेनन् होला।
बसेनन्। उनीहरूले तत्कालै औपचारिक विज्ञप्ति निकालेर नेप्सेको निर्णयप्रति गम्भीर आपत्ति जनाए।
उनीहरूको मुख्य दाबी के छ?
उनीहरूको मुख्य दाबी के छ भने आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 905 रुपैयाँ 54 पैसा छ।
900 भन्दा बढी।
हो, यो नेटवर्थ नेप्सेले तोकेको 300 रुपैयाँको सीमाभन्दा 3 गुणाले बढी हो। उनीहरूले यो निर्णय विगतको अभ्यास विपरीत र अन्यायपूर्ण भएको बताएका छन्।
यहाँनिर कुरा निकै बाजियो। कम्पनी आफ्नो नेटवर्थ 900 भन्दा बढी छ भन्छ, तर नेप्सेले 300को सीमा तोकिदिन्छ। तर कम्पनीमाथि पनि केही गम्भीर आरोपहरू लागेका थिए भन्ने सुनिन्छ। ती आरोपहरू के थिए?
हो, यहाँ चाखलाग्दो कुरा यही छ। कम्पनीको दाबी एकातिर छ भने उसमाथि लागेका आरोपहरू अर्कोतिर छन् र ती आरोपहरू सामान्य थिएनन्।
जस्तै?
स्रोतहरूको अनुसार रिलायन्समाथि बुक बिल्डिङका क्रममा शंकास्पद वित्तीय विवरण देखाएर कृत्रिम रूपमा मूल्य बढाउन खोजेको आरोप थियो।
अर्को एउटा विद्युत बक्यौताको ठूलो विषय पनि थियो, होइन? त्यो के थियो?
हो, त्यो सबैभन्दा गम्भीर आरोपहरूमध्ये एक थियो। रिलायन्सले करिब 75 करोड रुपियाँ बराबरको विद्युत बक्यौता तिर्न बाँकी रहेको र त्यो विवरण आइपिओको आह्वान पत्रमा लुकाइएको थियो भन्ने कुरा बाहिर आएको थियो।
75 करोडको बक्यौता लुकाइएको थियो। यदि यो सत्य हो भने त धितोपत्र बोर्डले यस्तो कम्पनीलाई आइपिओ निष्कासनको अनुमति नै कसरी दियो?
एकदमै, यही प्रश्न धेरैले उठाएका थिए। यस्ता गम्भीर विवादका बीच पनि धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिनुले बोर्डको ड्यू डिलिजेन्स प्रक्रियामै कमजोरी रहेको देखायो।
तर अन्तिममा त अर्थ मन्त्रालयले चासो देखायो।
हो, जब सेयर सूचीकरण भएर ओपनिङ रेन्ज तोक्न बेला आयो, अर्थ मन्त्रालयले सर्वोत्तम काण्ड नदोहोरियोस् भनेर चासो देखायो। त्यही चासो र दबावका कारण नेप्सेले अन्तिम समयमा आएर त्यो कठोर नियम लगाइदियो र रिलायन्सले यो ठूलो झट्का बेहोर्नु पर्यो।
त्यसो भए अब यसको मतलब के हो? लगानीकर्ताहरू अब के गर्ने? उनीहरूको लगानीको भविष्य के हुन्छ? एकातिर कम्पनी हाम्रो नेटवर्थ उच्च छ, मूल्य अवश्य घट्छ भनिरहेको छ, अर्कोतिर कम्पनीमाथि नै गम्भीर आरोप छ। लगानीकर्ताले कसलाई पत्याउने?
अब यहाँ दुईवटा बिल्कुलै फरक सम्भावनाहरू छन्। पहिलो, यदि रिलायन्सले दाबी गरे जस्तै उसको वित्तीय अवस्था साँच्चै बलियो छ, उसको उत्पादन र बजार राम्रो छ भने
भने मूल्य बढ्न सक्छ।
हो, यो 300 रुपियाँको ओपनिङ रेन्ज एउटा अल्पकालीन झट्का मात्रै हुनेछ। बजारले बिस्तारै कम्पनीको वास्तविक मूल्य पत्ता लगाउनेछ र सेयर मूल्य बढ्दै गएर लगानीकर्ताको घाटा पूर्ति हुन सक्छ।
र दोस्रो सम्भावना?
दोस्रो र डरलाग्दो सम्भावना यो हो कि यदि बाहिर चर्चा गरिए जस्तो कम्पनीमाथि लगाइएका आरोपहरू सत्य हुन्, उसको वित्तीय अवस्था कमजोर छ भने आइपिओमा लगानी गर्नेहरू नराम्रोसँग फँसेका छन् भन्नुपर्छ।
त्यस्तो अवस्थामा लगानी फिर्ता आउन गाह्रो हुन्छ।
धेरै लामो समय लाग्न सक्छ वा कहिले नआउन पनि सक्छ। अब सबै कुरा कम्पनीको आउने दिनको कार्य सम्पादन र वित्तीय पारदर्शितामा निर्भर रहन्छ।
जे भए पनि यो सम्पूर्ण प्रकरणले सेयर बजारका सबै खेलाडीहरू, लगानीकर्ता, कम्पनी र नियामक निकाय सबैलाई एउटा महत्त्वपूर्ण र महँगो पाठ सिकाएको छ।
निसन्देह। पहिलो पाठ लगानीकर्ताका लागि हो। प्रिमियम आइपिओ भर्दैमा सधैँ नाफा हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन।
आँखा चिम्लेर लगानी गर्ने दिन गए।
हो, कम्पनीको वित्तीय विवरण, उसमाथिका विवाद र समग्र बजारको अवस्था नबुझी लगानी गर्नु खतरनाक हुन सक्छ।
कम्पनी र नियामकका लागि के पाठ छ त?
भविष्यमा प्रिमियम मूल्यमा आइपिओ जारी गर्न चाहने कम्पनीहरूलाई यसले थप सचेत, पारदर्शी र इमान्दार हुनुपर्ने कडा सन्देश दिएको छ।
अनि नियामक निकायहरू?
उनीहरू अब थप कडा, जिम्मेवार र विवेकी हुनैपर्छ। एउटा घटनाको असरले सम्पूर्ण प्रणालीमाथि नै अविश्वास पैदा गर्न सक्छ भन्ने कुरा सर्वोत्तम र रिलायन्स प्रकरणले बारम्बार प्रमाणित गरेको छ।
यो प्रकरणले मलाई एउटा आधारभूत तर निकै जटिल प्रश्नमा घोत्लिन बाध्य बनाएको छ, जुन हाम्रो सुरुको छलफलमा पनि उठेको थियो।
हो, र त्यो प्रश्न हो, जब नियामक निकायले लगानी भइसकेपछि, हजारौं मानिसले पैसा हालिसकेपछि खेलको नियम परिवर्तन गर्छ।
के त्यसले बजारको स्वच्छतालाई जोगाउँछ वा उसले सुरक्षा दिनुपर्ने लगानीकर्तालाई नै अन्यायपूर्ण सजाय दिन्छ?
ठ्याक्कै। सर्वोत्तम काण्डमा गल्ती गर्ने नियामक हुन्, तर रिलायन्स प्रकरणमा सजाय लगानीकर्ताले पाए। यो प्रकरणले नियामक सुधार र प्रतिगामी सजाय बीचको त्यो पातलो सीमारेखा कहाँ छ भनेर हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
र भविष्यमा यस्ता घटना नदोहोरिउन् भनेर यो बहस हुनु आजको सबैभन्दा ठूलो आवश्यकता हो।